मिठो हुन्छ कटहर फेरि। आमामा कसलाई मनपर्छ कमेन्ट गर्नु होला साथीहरू, कटहर मन पर्नेलाई। नमस्कार सम्पूर्णमा। सर्वप्रथम त हार्दिक हार्दिक है यो मेरो भित्री अन्तर हृदयबाट नै, अन्तर आत्माबाट नै सबैजनाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको दिनसम्ममा चाहिँ मैले यो 100वटा डेली भ्लग राख्न सफल भएँ, अपलोड गर्न सफल भएँ र यो क्रममा मेरो भिडियो हेर्नुहुने, मलाई साथ सहयोग हौसला प्रदान गर्नुहुने सबैजनाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको सल्लाह सुझाव अनि साथ सहयोगले नै मैले यसरी नियमित रूपमा केही सानोतिनो भए तापनि केही सानोतिनो कन्टेन्टहरू बनाएर यहाँहरू सामु प्रस्तुत गर्न सफल भएँ। र अहिले म यहाँ मौरीको घारनिरै छु। मौरीको महाशत्रु बछियौँ अरिङ्गाल मार्ने क्रममै छु। अनि त्यही हो, एकदमै धन्यवाद छ यहाँहरूले चाहिँ यो 100 दिनको अन्तरालमा मेरो यस च्यानललाई थप प्रोत्साहन गर्नको लागि है, मेरो यो च्यानल साँच्चीकै मन पराएर 200जना जोडिनु भयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद छ यहाँहरूप्रति, एकदमै कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको हौसला साथ सहयोगले नै मैले यसरी नियमित रूपमा भिडियो सामग्री यहाँहरू सामु प्रस्तुत गर्न सफल भएँ है, एकदम आभारी छु म। यस्तै छ गाउँघरको है, हाम्रो गाउँ सेरोफेरोको भिडियोहरूलाई यहाँहरूले हेरिदिनु भयो, च्यानलमा जोडिदिनु भयो, आभारी छु। अझ आउने आगामी दिनहरूमा पनि साथ सहयोग गर्नुहोला, गर्नुहुनेछ, दिनुहुनेछ भन्ने अपेक्षा छ है साथीहरू। ल है, यहाँ चाहिँ हाम्रो कागती देख्न सक्नुहुन्छ। यो कागती चाहिँ फुलेको पनि थिएन मैले भिडियो सुरुवात गर्दाखेरि, अहिले चाहिँ फुलेर पनि फल यति ठुल्ठुलो भइसकेका छन्। अब लगभग छिप्पिन लागिसकेको छ। धेरै खस्यो कि यसपालि कागती भुइँमा, हेर्नुहोस् त रुखमा त्यति कागती नै छैन है, छत्रान्तै भएर बसिराखेको छ। त्यो छ है। अरिङ्गाल खुब लागिहालेछ अरे। ल साथीहरू, ल यो 100 दिनको मैले भ्लग गरेको 100 दिनमा चाहिँ यो अरिङ्गालको मृत्यु हुन लेखेर रहेछ। ल ल ल, 100 दिनको सेलिब्रेसन अरिङ्गाल मारेर। ल है, मैले उता पनि धेरै मारिसकेको छु अरिङ्गाल, उता पनि धेरै मारिसकेको छु। र ऊ त्यहाँ पनि रहेछ, त्यहाँ पनि जान्छु म। भागिहाल्यो है। यसरी मैले अरिङ्गाल मार्दै हिँड्दै है साथीहरू, यो हाम्रो गाउँमा फलेको अर्गानिक कटहर खानको लागि यति ठुलो साइजमा छन् ज्याक फ्रुट, यसलाई भन्छ ज्याक फ्रुट। र यो अगाडिको यो रुखबाट मैले हिजो टिपेर राखेको ज्याक फ्रुट, यानि कि रुख कटहर देख्न सक्नुहुन्छ। रुख कटहरलाई मैले यहाँ पुरै भुइँमा राखेको छु। अब भुइँ कटहर हुने त होला है। अनि यहाँ देख्न सक्नुहुन्छ यो यस्तो है, यति मिठो हुन्छ कटहर फेरि। आमामा कसलाई मनपर्छ कमेन्ट गर्नु होला साथीहरू, कटहर मन पर्नेलाई। र यो चाहिँ हाम्रो दोस्रो वर्ष, यो अघिल्लो वर्ष अनि त्यसपछि यो वर्ष, त्यति धेरै वर्ष भएको छैन यो फलेको। अनि अहिले चाहिँ यो सङ्ख्यामा करिब 18-20वटा जति छ क्या यहाँ राम्रो।
केही चाहिँ यसरी बिग्रेको कुहिएको त्यो भएको छ, त्यही भएर मैले अगाडि नै टिपेर राखेको छु। यहाँ देख्न सक्नुहुन्छ है, यो हाम्रो के भन्छ यसलाई, फर्निचर उद्योगमा है, मौरी घार बनाउने ठाउँमा यसरी मैले यहाँ भुस राखेको छु, काठको भुस। फेरि यता रुख कटहरलाई यसरी भुइँमा राखेको छु, यहाँ देख्न सक्नुहुन्छ है। कटहर चाहिँ बबालै हुन्छ, एक दिन भिडियो बनाउने छु त्यसको पनि है। र अब चाहिँ जानुपर्ने हुन्छ म खेतमा। खेतमा चाहिँ आज आली लगाउनु छ है। त्यही हो साथीहरू।